र चाँदी छ एउटा टुटेको हृदय, सोना र चाँदी छैन। छ एउटा टुटेको हृदय, कृतज्ञताले भरिएर बोकिन्छ तपाईँकै पाउमा। कृतज्ञताले भरिएर बोकिन्छ तपाईँकै पाउमा। अस्तित्वको गहिराइमा लैजाऊ मलाई, तिम्रो नजिक राख मलाई, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई। तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई। भित्रको आँधीलाई शान्त गर, मेरो हृदयको चोटहरू निको पार। म भित्रको आँधीलाई शान्त गर, मेरो हृदयको चोटहरू निको पार। मलाई सधैँ तिम्रो
अँगालोमा
राख, मलाई सधैँ तिम्रो अँगालोमा
समाऊ।
तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई।
तिम्रो
नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई।
मेरो आत्माको
आत्माको तृष्णालाई तृप्त गर, मेरो
ओ हाम्रो मालिक तपाईँ महान हुनुहुन्छ प्रभु।
प्रभु,
Oh, who loved us, प्रभु। आज हामीलाई आफ्नै छोराछोरी जसरी प्रेम गर्नुभयो प्रभु। आज साँच्चै नै प्रभु, तपाईँ महान परमप्रभुलाई हामी के दिन सक्छौँ र?
ज्यू प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद, महिमा छ परमेश्वर।
सुन र चाँदी छैन,
छ एउटा टुटेको हृदय, सोना र चाँदी छैन। छ एउटा टुटेको हृदय,
तपाईँमा धन्यवादी छौँ प्रभु। आज तपाईँको अनुग्रह र कृपा हामीलाई तपाईँले प्रशस्त गरिकन देखाउनु भएको छ। ओ, हामी पापी छँदै हाम्रो लागि क्रुसमा बलिदान हुने केवल तपाईँ मात्र हुनुहुन्थ्यो। तपाईँको वचनले भन्दछ यूहन्नाको पुस्तकमा कि चोर त चोर्न, मार्न र नाश पार्न आए, तर मैले त तिमीहरूलाई प्रशस्त जीवन दिन आएको हुँ भनेर भन्नुहुन्छ। येशू, तपाईँले मात्र हामीलाई जीवन दिनुहुन्छ। कति मानिसहरू यी दिनमा यो सत्यताको वचनलाई नबुझेर प्रभु, आज उनीहरू आफ्नै कुरामा उनीहरू लागिरहेका छन्। अनि दिन प्रतिदिन हजारौँ लाखौँ मानिसहरू यो सत्यता नबुझी मरिरहेका छन् प्रभु। तर हामीले त तपाईँलाई पाएका छौँ। अब हामीलाई हाम्रो विश्वासमा दरिलो हुन दिनुहोस् प्रभु। तपाईँको शक्तिमा हामी, ओ प्रभु, दिन प्रतिदिन एक महिमादेखि अर्को महिमामा बढ्दै लानुहोस् प्रभु हामीलाई। ओ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको बेलुकीको प्रभु यो आराधनामा तपाईँको उपस्थितिको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी विश्वास गर्छौँ तपाईँ उचालिनु भएको छ भनेर। प्रभु, अब हामी तपाईँको जीवित वचन सुन्न गइरहेका छौँ। आफ्नो दासमा भएर तपाईँ बोल्नुहोस् प्रभु। आजको बोलिएको वचनले आज हामी सबैजनाको जीवनमा काम गर्न सकोस् अनि यसले हाम्रो र तपाईँको सम्बन्धलाई अझै मात्रामा गाढा बनाउन सकेको होस् प्रभु। धन्यवाद छ। आजको वचन हामीले सुनेर प्रभु अर्को कानले फ्याल्ने होइन, तर यसलाई पालना गर्न सकौँ। धन्यवाद चढाउँछौँ। आजको वर्सिपमा यदि हामीले बढायौँ या घटायौँ भने तपाईँले क्षमा गर्नुहोस् प्रभु। सबै कुरा तपाईँको हातमा राख्दै प्रार्थनालाई आशिष माग्छु, बिन्ती येशूको नाममा, आमेन। हुन्छ, हामीले आजको वर्सिपलाई सिध्याएका छौँ र हामी परमेश्वरको वचन हामी सुन्नेछौँ। यस समयमा हाम्रो पास्टर केशरलाई हामी ताली बजाएर स्वागत गर्छौँ।
महिमा दिन पाइरहेका छौँ। यो खुसीको कुरा हो। परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ। उहाँले हामीलाई यो टेक्नोलोजीहरू उपलब्ध गराइदिनु भएको छ। परमेश्वरले हाम्रो लागि सबै कुरा बन्दोबस्त गरिदिनु भएको छ। यो बडो खुसीको कुरा। र हामी आजको बिहानीको फ्यामिली डिभोसनमा को वचनमा हामी जानेछौँ। परमेश्वरले हामी सबैलाई सहायता गर्नुभएका होस्। हाम्रो सञ्चालिका बहिनीले प्रार्थना गरिसक्नु भएको छ। र यस समयमा हामी विशेष गरी परमेश्वरको वचन मत्ती रचित सुसमाचार 16 अध्यायको 21देखि हामी 26सम्म पाठ गर्नेछौँ। मत्ती रचित सुसमाचार 16को 21देखि 26सम्म हामी हेर्नेछौँ। यहाँबाट केही कुरा हामीले प्राप्त गर्नेछौँ। यहाँनिर मत्ती रचित सुसमाचार 16को 21देखि 26लाई यहाँहरूको माझमा मैले पाठ गर्दैछु। उहाँ कसरी यरूशलेममा जानुपर्छ र धर्मगुरु र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्ना चेलाहरूलाई बताउन थाल्नुभयो। पत्रुसले उहाँलाई एकातिर लगेर हप्काउन लागे, "परमेश्वरले यसो नगर्नु प्रभु, तपाईँमाथि यस्तो कहिल्यै हुने छैन।" तर फर्केर उहाँले पत्रुसलाई भन्नुभयो, "ए शैतान, मेरो सामनेबाट हटिजा, तँ मेरो निम्ति बाधा होस्, किनभने तँ परमेश्वरका कुरामा होइन, तर मानिसहरूका कुरामा ध्यान दिन्छस्।" तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, "कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ, उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ, त्यसले त्यो पाउनेछ। सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ र? हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ?
यहाँनिर हामी मत्ती रचित सुसमाचार 16 अध्यायको 21 देखि 26 सम्म हामी हेरिरहेका छौँ। यहाँनिर हामी हेर्दाखेरि येशू ख्रीष्टले अब भविष्यमा आउने दिनमा येशूले दुःख भोग्नुपर्ने, येशूले भोग्न लागेको कष्ट, ती कुटाइहरू, हेली निन्दाको कुराहरूको बारेमा येशूले भविष्यवाणी गर्नुभएको छ। अहिलेसम्म येशू क्रुसमा जानुभएको छैन, तर येशूलाई थाहा छ कि म क्रुसमा जानुपर्छ, म पापी मानिसहरूको निम्ति मर्नुपर्छ, मलाई कष्ट हुनेछ भन्ने कुरा आफ्ना चेलाहरूको साथमा हुँदाखेरि येशूले भविष्यवाणी गर्नुभयो। अनि हामी हेर्दाखेरि 21 पदमा हामी हेर्दाखेरि यहाँनिर चाहिँ उहाँ कसरी यरूशलेममा जानुपर्छ र धर्मगुरु र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्ना चेलाहरूलाई बताउन थाल्नुभयो। येशूले आफ्नो मृत्युको कुराहरू, दुःख र कष्टको कुराहरू आफ्नो चेलाहरूको साथमा हुँदाखेरि उहाँले चेलाहरूलाई बताउनुभयो। अनि त्यो समयमा चेलाहरूको साथमा हुँदाखेरि येशूले यी कुराहरू, आफ्नो जीवनमा भोग्न लागेका कष्टका कुराहरू बताउनु हुँदाखेरि धेरै चेलाहरू चाहिँ अचम्मित भएको कुरा यो हामी बुझ्दछौँ। अनि पत्रुस सबैभन्दा धेरै प्रमुख चेला पनि भनिन्छ पत्रुसलाई। अनि पत्रुस फ्याट्टै बोली पनि हाल्ने हुन्। अनि धेरै ठाउँमा पत्रुसलाई येशूले सोध्नु पनि भएको छ। अनि यहाँनिर हामी देख्दाखेरि पत्रुसले चाहिँ भन्दछन् कि यहाँनिर हामीले हेर्दाखेरि पत्रुसले फेरि 22 पदमा हामी हेर्दाखेरि पत्रुसले उहाँलाई एकातिर लगेर हप्काउन लागे, "परमेश्वरले यसो नगरून् प्रभु, तपाईँमाथि यस्तो कहिल्यै हुने छैन" भनेर पत्रुसले भनिरहेका छन्। अब प्रभु येशू ख्रीष्ट संसारमा पापी मानिसहरूको निम्ति पापको बलिदान गर्नको निम्ति येशू संसारमा आउनुभएको हो। परमेश्वरको योजना त्यो हो र त्यही अनुसार आउनुभएको हो। अनि चेलाहरूसँगै बसिराख्दाखेरि चेलाहरूले चाहिँ, पत्रुसले चाहिँ विशेष गरी आफ्नो संसारमा रहँदाखेरिको भौतिक कुराहरूको आफ्नो मानवीय सोच, मानवीय विचार प्रयोग गरेका छन् उनले। अनि उनले मानवीय सोच प्रयोग गरेर उनले चाहिँ भन्दछन्, "तपाईँ यस्तो गर्नु हुँदैन, तपाईँ मर्नु हुँदैन, यस्तो कहिल्यै हुनु हुँदैन, तपाईँ कष्ट पनि भोग्नु पर्दैन, तपाईँ मर्नु पनि पर्दैन, हुनु हुँदैन, यस्तो घटना हुनु हुँदैन" भनेर पत्रुसले येशू प्रभुलाई एकापट्टि लगेर चाहिँ हप्काउँछन्, सम्झाउँछन्, "तपाईँ के भन्नुभएको यस्तो? तपाईँ किन मर्नुहुने? यस्तो कहिल्यै हुनु हुँदैन" भनेर पत्रुसले एउटा मानवीय सोच, मानिसमा हुनुपर्ने एउटा विचारहरू उनले प्रयोग गरेका छन्। सँगै हिँडेको मान्छेलाई कहिले पनि व्यक्तिलाई गुमाउन चाहँदैन, असल व्यक्तिलाई कहिले पनि गुमाउन चाहँदैनौँ। हामी भौतिक संसारमा हुन्छौँ, तर पनि अन्तिमसम्म हाम्रो सास जाने बेलासम्म पनि हामीले हाम्रो परिवारलाई माया गरिरहेका हुन्छौँ। कतिचोटि हामीले अब परमेश्वरको इच्छा चाहिँ मानिसलाई स्वर्गमा लाने, उहाँलाई उठाइलाने योजनाहरू हुन्छ, तर पनि हामीले "प्रभु बचाइदिनुहोस्, बचाइदिनुहोस्" भनेर एकहोरो भनिरहेका हुन्छौँ। अब त्यो हाम्रो मानवीय सोच हो, तर परमेश्वरको इच्छा छ भने बचाउनु पनि सक्नुहुन्छ।
परमेश्वरको इच्छा छैन भने लानु पनि सक्नुहुन्छ हामीलाई है, उहाँको राज्यमा, उहाँको स्वर्गीय स्थानमा लान पनि सक्नुहुन्छ। त पत्रुसले चाहिँ मानवीय कुराहरू उनले प्रयोग गर्छन्, तपाईँ मर्नु हुँदैन भनेर भन्छन्। अनि 23 पदमा हामी हेर्दाखेरि यहाँ हामी पाउँछौँ, तर फर्केर उहाँले पत्रुसलाई भन्नुभयो, ए शैतान, मेरो सामनेबाट हटिजा, तँ मेरो निम्ति बाधा होस्, किनभने तँ परमेश्वरका कुरामा होइन तर मानिसहरूका कुरामा ध्यान दिन्छस् भनेर भनेको छ। कि पत्रुसले भनेको कुराहरू मानवीय सोचबाट नराम्रो कुरा होइन, एक प्रकारले राम्रै कुरा हो। तर त्यो भित्रबाट पनि शैतान बोलेको कुरा हामी थाहा पाउँछौँ कि येशू प्रभु चाहिँ परमेश्वरको योजना अनुसार संसारमा कष्ट हुनको लागि, पापी मानिसको निम्ति दुःख भोग्नको निम्ति, पापी मानिसको निम्ति बलिदान हुनको निम्ति येशू प्रभु संसारमा आउनुभएको अर्थात् पठाइएको हो। तर पत्रुसलाई यो कुरा थाहा नभएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि क्रुसमा मर्नको लागि उसले चाहिँ, पत्रुसले चाहिँ येशू प्रभुलाई रोक्ने विचार गर्दछ। प्रभु येशूले भन्नुहुन्छ, ए शैतान, हटिजा भनिकन यहाँ भन्नुहुन्छ। पत्रुसले आफ्नो तरिकाले येशू प्रभुलाई हप्काएको अर्थात् सम्झाएको कुरा हामी देख्छौँ भने प्रभु येशूले फेरि स्वर्गीय कुराबाट परमेश्वरको योजनाद्वारा बोल्नुभएको कुरा हामी देख्दछौँ कि यो रोकिनु हुँदैन। येशू प्रभु क्रुसमा मर्न रोकिनु भएको भए आज तपाईँ र म यो ठाउँमा हुँदैन थियौँ। तपाईँ र मैले उद्धार पाउनेवाला थिएनौँ। येशू प्रभु संसारमा आउनु नै मुख्य कुरा त तपाईँ र मैले उद्धार पाउनको निम्ति, तपाईँ र मलाई अनन्त जीवन दिनको निम्ति, तपाईँ र मेरो पाप क्षमा गर्नको निम्ति, उहाँको बलिदानले तपाईँ र मैले उद्धार र मुक्ति पाउनको निम्ति आउनुभएको हो। यदि उहाँ क्रुसमा नमर्नु भएको भए तपाईँ र मैले मुक्ति उद्धार पाउन सक्दैनथ्यौँ। तर यहाँनिर पत्रुसले आफ्नो मानवीय कुरा गरिरहेको छ भने परमेश्वरले आफ्नो बलिदानको कुरालाई रोक्नु हुँदैन भन्ने कुरा यहाँनिर परमेश्वरद्वारा पुत्र येशूले भन्नुभएको कुरा हामी देख्दछौँ। यहाँनिर हामीले थाहा पाउँदाखेरि चाहिँ हामी त्यही कुरा बुझ्दछौँ कि पत्रुसले येशू प्रभुलाई क्रुसमा जान हुँदैन भन्ने कुरा, अनि प्रभु येशूले भन्नुहुन्छ कि म क्रुसमा जानुपर्छ, तिमीले रोक्नु मिल्दैन भनेर भन्ने कुरा। अनि त्यो भित्रबाट शैतान बोलेको कुरा हामी देख्दछौँ र रोक्न खोजेको, क्रुसमा बलिदान हुन, पापी मानिसले उद्धार पाउनु हुँदैन, पापी मानिसहरूले चाहिँ पापी मानिसलाई क्रुसमा, पापी मानिसको निम्ति क्रुसमा बलिदान हुनु हुँदैन, येशू प्रभुले त्यहाँनिर कष्ट भोग्नु पर्दैन भन्ने कुरा यहाँनिर पत्रुसले भनेको, पत्रुसद्वारा शैतान बोलेको कुरा येशूले थाहा पाउनु भएर पत्रुसले भन्नुहुन्छ, ए शैतान हटिजा भनिकन पत्रुसलाई भन्नुहुन्छ। अनि यहाँनिर हामीले देख्दाखेरि चाहिँ विशेष गरी 23 पदमा हामी पाउँछौँ भने 24मा हामी पाउँछौँ, तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। हामी यो भौतिक संसारमा छौँ, भौतिक संसारमा छौँ। येशूले पनि क्रुसमा बलिदान हुनको निम्ति कष्ट भोग्नुभयो। अनि येशूले 24 पदमा भन्नुहुन्छ, आजको मेन कुराहरू चाहिँ, आजको वचनको मेन चाबी चाहिँ यहाँ छ, कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस् भनेर भन्दछ कि हाम्रो जीवनमा यति साह्रो कष्ट र समस्याहरू आउन सक्छ, आउँदछन्। प्रभुका जनहरूमा थुप्रै समस्याहरू, कठिनाइहरू आउँदछन्। अनि हामी क्रुस उठाएर ख्रीष्ट येशूलाई पछ्याउन चाहिँ हाम्रो मुख्य जिम्मेवारी हो कि येशूले पनि कष्टहरू, समस्याहरू सहनुभयो, आज हामीले पनि कष्ट र समस्याहरू भोग्नु पर्दछ। अनि क्रुस उठाउनुको अर्थ चाहिँ हामी यो भौतिक संसारमा छौँ। क्रुसको अर्थ चाहिँ दुःख हो। अनि हामी दुःख उठाउनुपर्छ, कष्ट उठाउनुपर्छ।
मूल्य चुकाउनु पर्दछ। हामीले ख्रीष्टको निम्ति मूल्य चुकाउँदछौँ। साँचो क्रिस्चियन जीवन जिउने मानिसहरूले एउटा मूल्य चुकाउँदछ कि हामी जेल पनि पर्न सक्छौँ, हामी कुटाइ पनि खान सक्छौँ, हामी मारिन पनि सक्छौँ। येशूका 12 प्रेरितहरू चाहिँ, येशूको 12 प्रेरितहरू विभिन्न ठाउँमा शहीद भएको, मारिएको घटनाहरू हामी देख्दछौँ, पिटिएको कुराहरू हामी देख्दछौँ है। यो घटनाहरू हामी देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामी प्रभुको साँचो चेला हो भने हामी मृत्युसँग पनि डराउनु पर्दैन, डराउनु हुँदैन। यदि त्यस्तो अवस्था हुँदाखेरि हामी मूल्य चुकाउन पनि हामी तयार हुनुपर्छ। दुःख कष्ट, येशू क्रुसमा बलिदान हुनु सजिलो थिएन, तर येशू हाम्रो निम्ति आउनुभएको हो। त्यस कारणले गर्दाखेरि येशू प्रभु हाम्रो निम्ति मर्नको निम्ति कुनै अप्ठ्यारो मान्नु भएन। येशू प्रभु तपाईँ र मेरो निम्ति, तपाईँ र मलाई उद्धार गर्नको निम्ति येशू प्रभु आउनुभयो। हामीले यो कुरा हामी थाहा पाउँदछौँ कि येशूले कसरी कष्ट भोग्नुभयो भन्ने कुरा हामीले मत्ती रचित सुसमाचार, मर्कुसको सुसमाचार, लुकाको सुसमाचारमा हामी पढ्दाखेरि हामी थाहा पाउँछौँ कि येशू कसरी दुःख भोग्नुभयो, येशू कसरी क्रुसमा बलिदान हुनुभयो भन्ने कुरा हामी थाहा पाउँदछौँ। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ कि हामी क्रिस्चियन भएर हामी सजिलो जीवन जिउनको निम्ति हामी आएका छैनौँ। होला, हामीले सुसमाचार सुनेर हामीले येशूलाई विश्वास गर्यौँ, तर हामीले बुझ्दै जाँदाखेरि महत्त्वपूर्ण कुरा चाहिँ ख्रीष्ट येशू तपाईँ र मेरो निम्ति किन बलिदान हुनुभयो, उहाँले हामीलाई बलिदान गरेर के पायौँ हामीले भन्ने कुरा हामीले बुझिसकेका छौँ। हामीले अनन्त अनन्तसम्म उहाँसँग रहने हामीलाई जीवन दिनुभएको छ। त्यो जीवन चाहिँ उत्पत्तिमै हाम्रो पुर्खाले गुमाइसकेको थियो, तर येशू प्रभुले हामीलाई फेरि पनि त्यो उहाँको बलिदानद्वारा हामीलाई फिर्ता दिनुभएको छ। गुमाएको जीवन हामीले प्राप्त गरेका छौँ। त्यस कारण गर्दाखेरि हामीले ख्रीष्ट येशूमा विश्वास गरेर हामीले पाएको कुरालाई हामीले सुरक्षित राख्नको लागि हाम्रो जीवनमा विभिन्न किसिमका कठिनाइहरू, अप्ठ्यारा परिस्थितिहरू सिर्जना हुन्छन्, आउँदछन्। यो बेलामा हामीले स्थिर रहनुपर्ने हामी अवस्थाहरू आउँदछ। नेपालमा, युएसएमा, भुटानमा, इन्डियामा, विभिन्न ठाउँमा कष्टको कुराहरू आउन सक्दछ, विभिन्न अवस्थाहरू आउन सक्दछ। एकजना व्यक्तिले, क्रिस्चियन नै हो एकजना व्यक्ति, अनि उहाँले भन्नुभयो, "मैले धेरै प्रार्थना गर्न लगाएँ।" उहाँ चाहिँ विशेष गरी नसाको समस्या थियो, हिँड्न नसक्ने अवस्था भइसक्नु भएको थियो, ओछ्यान लागिसकेको अवस्था। अनि उहाँले धेरै व्यक्तिहरूलाई प्रार्थना गर्न लगाउनुभयो, धेरै प्रार्थनाका योद्धाहरूलाई प्रार्थना गर्न लगाउनुभयो। अनि उहाँले मसँग धेरै समय, धेरैचोटि भन्नुभयो कि मैले थुप्रै प्रार्थना गर्न लगाएँ, खै त म निको भएको, खै त म निको भएको भनेर उहाँले भन्नुभयो। हामी यो संसारमा निको हुनको लागि मात्रै विश्वास गरेको होइन। हामी त यो शरीर अपाङ्ग होस्, यो शरीर हामी तुरुन्तै, यो शरीरमा हामी मृत्यु भोग्नु पर्ने अवस्थाहरू आउन सक्छ। त ती अवस्थाहरूमा हामीले चाहिँ परमेश्वरमा स्थिर रहेर हामीले हाम्रो जीवनलाई ख्रीष्टमा समर्पण गरेर हामी उहाँसँग सधैँ रहनको लागि हामी विश्वास गरेको हो। अनि येशू प्रभुले भन्नुहुन्छ, "मृत्युसम्मै तिमीहरू विश्वासी रह, तब म तिमीहरूलाई जीवनको मुकुट दिनेछु" भनिकन भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा आएका कठिनाइहरू, कष्टहरूसँग हामी कहिले पनि आत्तिनु हुँदैन। यदि हामी ती कुराहरूसँग आत्तिन्छौँ भने हामीले जीवन गुमाउँछौँ, हामीले पाएको जीवन गुमाउँछौँ। त्यस कारणले गर्दाखेरि क्रुस उठाउनुको अर्थ चाहिँ हाम्रो जीवनमा आएका समस्याहरू, कष्टहरूलाई हामी भोग्नको निम्ति, स्थिर रहनको निम्ति हामीले येशूलाई विश्वास गरेको। त्यसै कारणले भन्छ, कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले क्रुस उठाओस्।
क्रुस उठाउनु भनेको चाहिँ दुःख समस्याहरू हाम्रो जीवनमा आइपर्न सक्छ। ती अवस्थाहरूमा पनि हामी स्थिर रहनु पर्दछ अनि प्रभुलाई हामीले पछ्याइरहनु पर्दछ। हामीले हाम्रो परिवार गुमाउन सक्छौँ, हामीले आमा बाउलाई गुमाउन सक्छौँ, हामीले आफ्नै जीवनलाई गुमाउन सक्छौँ, हामीले आफ्नै जीवनमा विभिन्न किसिमका समस्या र परिस्थितिहरू घडीमा हामी हिँड्नुपर्ने, भोग्नुपर्ने कुराहरू आउन सक्छ। हामी घटी कमीहरू, आर्थिक घटी कमीहरू हुन सक्दछ। विभिन्न किसिमका परिस्थिति र समस्याहरू आउन सक्दछ। यो अवस्थामा हामी क्रुस उठाउन सक्नुपर्दछ। क्रिस्चियन विश्वास भनेको त हाम्रो जीवनको लागि, हाम्रो लागि एउटा बिस्तारा होइन, होइन, आराम होइन। तर पनि हामी प्रभुको निम्ति हाम्रो जीवनमा आएका कष्टहरूको निम्ति हामी तयार हुनुपर्छ भोग्नको निम्ति। हामी बुझिसकेपछि म यो भोग्नको लागि तयार हुनुपर्दो रहेछ भन्ने कुरा हामीले थाहा पाउँदछौँ, बुझ्दछौँ। आजको वचनले हामीलाई भन्नु खोजेको चाहिँ मेन कुरा यही नै छ। र त्यसकारण यहाँनिर 16को 21देखि 22मा चाहिँ पत्रुसले येशूलाई भविष्यवाणी, येशूको बारेको भविष्यवाणी सुनेको कुरा हामी देख्दछौँ। अनि पत्रुसले हप्काउँदछन् भनेदेखि 23 पदमा चाहिँ येशूले पत्रुसलाई भन्नुहुन्छ, "ए शैतान, हटिजा" भनिकन येशूले पत्रुसलाई भन्नुहुन्छ, शैतानलाई हप्काउनुहुन्छ। अनि 24देखि 26 चाहिँ येशूलाई पछ्याउनको निम्ति, उहाँको निम्ति क्रुस उठाउनै पर्छ। हामी ख्रीष्टलाई विश्वास गरिसकेपछि हामीले उहाँको क्रुस उठाउनै पर्छ भन्ने कुरा हामीले थाहा पाउँदछौँ। भनेदेखि सबै कुरामा मुख्य कुराहरू चाहिँ हामीले यहाँनिर आजको वचनकोबाट हामीले पाएको कुरा चाहिँ जीवनमा आएका सबै किसिमका कष्टहरू सहँदै ख्रीष्ट येशूलाई पछ्याइरहनुपर्छ भन्ने कुरा हामीले थाहा पाउँदछौँ। अनि हामी थाहा पाउँदछौँ कि यहाँनिर गलातीको पुस्तक 2 अध्यायको 20 पदलाई अलिकति म पाठ गर्नेछु, त्यसपछि म अन्त गर्नेछु। गलातीको पुस्तक 2 अध्यायको 20 पदलाई। यहाँनिर गलाती 2 अध्यायको 20मा भन्छ, "म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु, त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो" भनेर यहाँनिर भन्दछ। पावलले भन्दछन्, "म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु" भनेर भन्दछन्। उनमा भएका सबै कमी कमजोरीहरूलाई, उनमा भएका आएका सबै कुरा कष्टहरूलाई पनि क्रुसमा टाँग्दछन् येशूसँगै। उनले यसरी व्यक्त गर्दछन्। अनि उनले गलातीका मण्डलीहरूलाई, गलातीका विश्वासीहरूलाई उनले यसरी भन्दछन्, "म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु" भनेर उनले भन्दछन्। हामी पनि कतिचोटि यी अवस्थाहरूमा हामी क्रुसमा टाँग्नु सक्नुपर्दछ। पावल कस्ता थिए? उनले सबै कुरा, आफ्नो जीवनमा आएका समस्याहरू, सबै कुरा चाहिँ क्रुसमा टाँगेको कुरा हामी देख्दछौँ। "म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु, त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो।" हामीले हाम्रो पावलले झैँ हामीले पनि भन्नु परेको छ, "म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु।" हाम्रा कति अवस्थाहरू, दुःख, क्रुस उठाउनु हामीले यी अवस्थाहरूमा, यी दिनहरूमा हामीले सक्नु पर्दछ। यी दिनहरूमा थुप्रै प्रभुका जनहरूले आफ्नो जीवनलाई प्रभुमा विश्वास गरेको कारणले गर्दाखेरि, कोभिडको कारणले गर्दा भौतिक संसारबाट बिदा हुनु परेको अवस्थाहरू, आफ्नो परिवारलाई गुमाउनु परिरहेको अवस्थाहरू छ। त्यस कारणले गर्दाखेरि त्यो मात्रै होइन, तर मेन कुरा क्रुस उठाउनु भनेको कुरा चाहिँ हामी सुसमाचार प्रचार गर्दा, प्रभुको काम गर्दा हामीलाई कष्टहरू हुन सक्दछ, आउनु सक्दछ। ती कुरालाई हामी प्रभुको महिमाको निम्ति हामी सम्झिनुपर्छ। प्रभुको महिमा हो यो। प्रभुलाई हामीले गर्नुपर्ने, हाम्रो एउटा प्रभुलाई हामीले दिनुपर्ने समय, प्रभुले हामीलाई गर्नुभएको महान योजनाको निम्ति हामीले क्रुस, म क्रुस उठाउँदैछु भन्ने कुरा चाहिँ हामीले महसुस गरिराख्नुपर्छ। परमेश्वरले हामी सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएका हुन्। र यहाँहरू सबैलाई जय मसीह। बाँकी समय म सञ्चालिका बहिनीलाई जिम्मा दिँदै म बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।
परमेश्वरलाई धन्यवाद होस् र सबैलाई फेरि पनि स्वागत गर्दै जय मसीह। प्रभुलाई महिमा।
चाहिँ एकदमै पानीको प्यासी हुन्छ। तर साँच्चै नै हाम्रो वचनमा तिर्खाउँछ भने त्यो तिर्खालाई तृप्त गर्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। साँच्चै नै आज हामीले असल प्रकारले हाम्रो पास्टर बाबुको वचनहरू सुन्दै थियौँ। आज क्रुस बोक्ने विषयको वचनहरू साँच्चै नै आज हामीले चाहिँ क्रुस उठाएर उभिरहन्छौँ भने हाम्रो यात्राहरू पुरा हुँदैन। हिजो पनि हामीले याकुब पास्टरबाट सुन्दै थियौँ टिम वर्कको कुराहरूमा। हामी टिम त छौँ, तर हामीले चाहिँ अब हिँड्नु चाहिँ छोड्छौँ भने चाहिँ यो हाम्रो काम केही पनि हुँदैन। तर टिम भइसकेपछि हामी चाहिँ क्रुस बोकेर हिँड्नु पनि पर्यो भन्दै फेरि पनि हामी दुईजना नयाँ पास्टरहरू आज थपिनु भएको छ। हामी एकदमै खुसी छौँ। उहाँहरूलाई हाम्रो यो बेलुकाको यो युनाइटेड फ्यामिली डिभोसनमा हामीले स्वागत गरिसकेका छौँ। हामी सधैँ नै हामी यसरी नै आदान प्रदान गरेर हामी सेवकाई गरि नै रहनेछौँ। र भन्दै फेरि पनि म यहाँ अन्तिम प्रार्थना आज पास्टर बाबुले मलाई जिम्मा दिनुभएको छ। पास्टर बाबुलाई पनि परमेश्वरले आशिष दिएका हुन् भन्दै फेरि पनि हामी यो अन्तिम प्रार्थना गरेर हामी यहाँबाट छुट्नेछौँ। धन्यवाद पवित्र परमेश्वर बुवा, धन्यवाद। साँच्चै नै प्रभु, तपाईँ अल्फा अनि ओमेगा हुनुहुन्छ, आदि अन्त तपाईँ हुनुहुन्छ प्रभु। सुरु पनि तपाईँ नै हुनुहुन्थ्यो, अन्तिम पनि तपाईँ नै हुनुहुन्छ। यसकारण प्रभु, हामी धन्यवाद दिँदछौँ तपाईँलाई। आज दुईजना हङकङबाट र जति पनि नेपालको पश्चिम भेगबाट जति पनि पास्टर बाबुको फ्यामिलीहरू जोडिनु भएको छ प्रभु, आज साँच्चै नै पास्टर बाबुको मण्डली चलाउने क्रमहरूमा, आफ्नो बगललाई हेरचाह गर्ने क्रमहरूमा सहायता गर्ने प्रभु तपाईँ हुनुहुन्छ। ओ प्रभु, साँच्चै नै आज आफ्नो परिवारमा सबैमाथि आज अनुग्रह कृपा साँच्चै नै प्रभु, गन्ती 6को 24-25 पद अनुसार सधैँभरि प्रभु पास्टर बाबुको परिवारमा रेखदेख गर्ने तपाईँ, पास्टर बाबुमाथि रेखदेख गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। यसकारण प्रभु, म तपाईँलाई धन्यवाद दिँदछौँ। भजन सङ्ग्रह 91को 1को 16 पदसम्मको पदहरू हामी दाबी गर्दछौँ प्रभु। सधैँ नै हाम्रो सुरक्षा गर्ने चाहिँ तपाईँ नै मात्रै हुनुहुन्छ प्रभु। आज हामी तपाईँ बिना त हामी केही पनि गर्न सक्दैनौँ प्रभु। जुन हामीले फेर्दै गरेको यो सास प्रश्वासहरू पनि प्रभु तपाईँले नै दिनुभएको हामी वचनमा एकदमै छर्लङ्गै पाउँदछौँ प्रभु। धन्यवाद प्रभु, धन्यवाद। जति पनि लिड गर्ने आफ्नो छोरी सिर्जना नानीलाई सहायता गर्नुभयो प्रभु, धन्यवाद। साँच्चै नै प्रभु, आफ्नो छोरीलाई अझै आउँदोवाला दिनहरूमा तपाईँको नजिकमा हुनुको लागि सहायता गर्ने परमेश्वर हुनुहुन्छ प्रभु। हुर्किँदैछ, पढ्दैछ, पढाइहरूमा सबै कुराहरूमा सहायता गर्ने प्रभु तपाईँ हुनुहुन्छ। र प्रभु धन्यवाद, आज जति पनि हामीले वचन सुनेका छौँ प्रभु, आज केशव पास्टर बाबुको आज ओट पात्र भइकन प्रभु, आज मत्तीको पुस्तक साँच्चै नै 16 अध्यायदेखि प्रभु 22देखिको उता हामीले पढेका छौँ प्रभु। र जति पनि हामीले वचनहरू सुनेका छौँ, वचन अनुसार प्रभु आज तपाईँको साँच्चै नै क्रुस उठाएर हिँड्ने आज प्रभु क्रमहरूको आज हामीलाई साँच्चै नै प्रभु वचनहरू पढेर सुनाउनु भएको छ। आज हामीले सुन्ने मात्रै होइन, तर प्रभु हाम्रो कार्यहरूमा उतार्नुको लागि तपाईँले सहायता गर्नुहुन्छ प्रभु। धन्यवाद। जति पनि प्रभु पास्टर बाउहरू छ, पास्टर आमाहरू छ, एल्डर डिकनहरू छ प्रभु, जति पनि मण्डलीको प्रभु सेवा गर्ने तपाईँको आफ्नो छोराछोरीहरू छ प्रभु, सबैमाथि तपाईँको अनुग्रह कृपा तपाईँ राख्नुहुने परमेश्वर हुनुहुन्छ। किनभने प्रभु तपाईँको निगाह, दया, कृपा, करुणा भएको कारणले नै आजको दिनसम्म हामी आनन्द छ, शान्ति छ प्रभु। आज भारतमा, नेपालमा प्रभु आज बिहान समय छ, यति बेला बिहानको टाइमहरू छ उहाँतिर। र आज क्यानाडा प्रभु जति पनि युएसएको विभिन्न ठाउँहरूमा बेलुकाको टाइम छ प्रभु। आज जुनसुकै टाइममा भए पनि प्रभु आज तिर्खाउने प्यासी हुने छोराछोरीहरू तयार भएको छ प्रभु। धन्यवाद, धन्यवाद। आज कलिथाकी भएको शरीर भनेको छैन, बिहानको निद्रा भनेको छैन प्रभु। तपाईँको दिनहरूलाई याद गर्दै तपाईँको त्यो साँच्चै नै प्रभु मत्ती 24को 4-5 पदमा तपाईँले भन्नुभएको छ, आज साँच्चै नै तिमीहरू होसियारी रहौ प्रभु, किनभने यो दिनहरूलाई हामी यो ठाउँ ठाउँको आज यो भइरहेको घटनाहरूले आज हामीलाई देखाइरहनु भएको छ प्रभु, धन्यवाद। साँच्चै नै प्रभु, यो दिन यो समयहरूको लागि धन्यवाद। जतिजना रोगी बिरामीहरू छ प्रभु, तपाईँ निको पार्ने परमेश्वर हुनुहुन्छ, चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ, छुटकारा दिने परमेश्वर हुनुहुन्छ प्रभु। धन्यवाद दिँदछौँ प्रभु, धन्यवाद यो समय यो घडीहरू हामीलाई दिनुभएको लागि धन्यवाद। भोलि दिन उताको जतिको लिडको भारहरू छ, जतिको वचनको भारहरू छ प्रभु, आज सबैजनालाई तयारी भएर प्रभु तपाईँले ल्याउनुको लागि सहायता गर्नुहुने परमेश्वरलाई धन्यवाद दिँदै र जति पनि प्रभु दुई परिवार नयाँ पास्टर बाबुहरू थपिनु भएको छ, उहाँहरूलाई पनि निरन्तर प्रभु तपाईँको सहायता अनुग्रह सधैँभरि भइरहेको होस् प्रभु। तपाईँको सहायता अनुग्रह उहाँ परिवारमा, मण्डलीमा आज जति नयाँ पुराना हामी भन्दैनौँ, तर पनि प्रभु तपाईँको आफ्नो जनहरूमाथि तपाईँको निगाह र दया सधैँभरि राख्नुहुने परमेश्वरलाई धन्यवाद दिँदै, धन्यवाद दिँदै जति पनि मैले प्रार्थना गर्नु छुटाएँ भने मलाई क्षमा गर्ने परमेश्वरलाई प्रभु धन्यवाद, धन्यवाद दिँदै फेरि पनि हामी भोलि यही घडी हामी भेला हुनेछौँ प्रभु। त्यो समयसम्म तपाईँको सुरक्षा बोल्दछु प्रभु। धन्यवाद प्रभु, धन्यवाद। सबै तपाईँको हातमा राख्दै, आशा भरोसा तपाईँमा राख्दै, जति पनि मैले छुटाएँ भने मलाई क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। धन्यवाद दिँदै सम्पूर्ण आत्मा प्राण तपाईँको चरणमा राख्दै आशिष र अनुग्रह माग्दछु येशू प्रभुको नाउँमा। आमेन।
जय मसीह, सबैलाई जय
मसीह। जय मसीह।
जय मसीह।
जय मसीह।